सो रियालिटी अबाउट होइन विदेशी लाइफ यस्तो छ। विदेशी लाइफ चाहिँ यो मुनितिर एउटा रुममा हामी 8 जना बसेका छौँ। म यहाँ मुनि पनि बस्छ एकजना, यहाँ पर पनि एउटा बस्छ, साइडमा पनि छ, अनि म यहाँ छु। अनि चडक्कसँगले हाम्रो चाहिँ यहाँ परदेशी जिन्दगी यसरी बितिरहेछ। र यहाँ चाहिँ हामीले मासु अनि धनियाँ सब्जीहरू अनि प्याज स्याज चडक्क अनि यहाँ थोरै चामलहरू लिएर आएको छौँ है त। अब एकछिनमा केटाहरू आउँछ नि, पकाउँछ अनि खाइन्छ। त्यो चाहिँ हाम्रो परदेशी लाइफ चाहिँ यस्तो तरिका जिन्दगी गुज्रिरहेछ। के गर्नु, सोचे है जिन्दगी रहेनछ।
चाकु खै?
चाकु
ज्ञान भाइ आउनुहुन्छ र खाना बनाउनुहुन्छ, मिठो गरेर खाने भनेर हामी काटकुट गरेर राखिराखेको छौँ। ज्ञान दाजु छिटो आएर बनाउनु होला है। तपाईँकै रुममा राखेको छु मैले सामान, तपाईँकै रुममा काटकुट हुँदैछ है।
यस्तो हुन्छ है पुरा यहाँ चाहिँ होइन। आफ्नो आफ्नो टोलीहरू आयो, पकायो, खायो, बनायो। अनि हाम्रो चाहिँ यहाँ बुढाले पकाइरहेको छन् चडक्कसँगले सब्जी र भातहरू परतिर होला। अनि यसरी बाहिरको ठाउँमा काम गरिरहेको छु। छुट्टीमा चाहिँ आफै पकाएर खानुपर्छ। यस्तै छ। अनि गर्मीमा आज चाहिँ मान्छे त्यति साह्रो भिड छैन। अरू बेला चाहिँ यहाँ टन्नै हुन्छ क्या, भिडै भिड झ्याप्पसँगले। कस्तो लाग्दैछ बुढा बाबाले? ठिक छ? तनाव छ नि होइन, र पनि रमाउनु पऱ्यो अर्काको ठाउँमा, विदेशको ठाउँमा है, खुसी हुनै पऱ्यो। जति जे भए पनि बाध्यता गर्नै पऱ्यो।
बाध्यता गर्नै पर्यो हुनु त।
तपाईँ त आउनुभएको कति भयो अरे?
6 महिना भयो।
6 महिना भइसकेको छ यहाँ त हाम्रो बुढा आइपुगेको चाहिँ। म चाहिँ भर्खर 2-4 दिन हुँदैछ है। तर म चाहिँ लास्ट यहाँ तनाव भइरहेको छु हौ। काम भनेको एकतिर एकतिर काम परेर यहाँ दिमाग खराब। उहाँको पनि त्यही भएको रहेछ हुनु चाहिँ। उहाँहरू चाहिँ कसरी टिक्दैछ पनि। उहाँ आउँदा चाहिँ कति किलो थियो, 90 किलो कि कति किलो थियो अरे, अहिले 70 किलो पुरा भइसक्नु अरे। 20 केजी चाहिँ घटिसक्नु भएछ दाजु बुढा चाहिँ। यस्तो चाहिँ बनिरहेछ यता यता यहाँ सबैतिरको छ। अब कता कताको मान्छे कुन कुन देशको छ त्यो चाहिँ यो पत्ता नै। लेकिन बहुत सारे इधर लोग है। इस तरीके से हम इधर रह रहे हैं दुबईमा।
स्टार्ट गर ल भाइ।
ल अब ल खाना सुरु गऱ्यो हामी है। तस्बिर पनि भइसक्यो। कस्तो ठिक छ
ठिक छ एकदम दामी।
खाना? यो बुढाले पकाएको
यहाँ यो हो, यो मासु चटाउने थपी थपी खाने मैले ल।
सकिसक्यो त बुढा।
यहाँ झन्डै सर्के छैन,
ए
बसेर हान्नु।
ल अब चाहिँ खाइसक्यो है। ठिक छ नि साथी? पसिनाहरू पनि त आमा मेरो बबाल छ। नेपाली पारामै लोकल पारा खै हाम्रो। यता बुढाले पकाएको। ए ल चडक्कसँग
आएर पार्टी गर्नु।
रिमेम्बर क्या।
यता यता यता।
ए के हुन्छ त तिमी कट्टु लाँदैमा
कट्टु लगाएको
त्यो नाङ्गै भयो त अनि चटपटे खाँदै। रोज चाहिँ हामी यहाँ काममा आएको थियौँ, यो होटलमा काम गरेर अनि निस्किँदैछौँ है। यहाँ अगाडि चाहिँ बुर्ज खलिफा पनि छ, बुर्ज खलिफा है। यस्तो छ, ठिक छ, दामी गाडी।
मेरे कैमरे से खींचूंगा
ए थोरै भिडियो गरायो
अरे वीडियो कर सकता है।
पुरा काम गरेर आएर निस्केर है। अब्बर दामी देखिँदो रहेछ यहाँदेखि चाहिँ बुर्ज खलिफा। ल यहाँ चाहिँ पुरा छ। यो मैजा बङ्गाली मान्छे चाहिँ पुरा भिडियो खिच्नु हराएर फोटो खिच्नु हराएर लास्टै भइरहेको छ क्या, यस्तो भइरहेको छ है। बुर्ज खलिफा पर त यस्तो देखिँदो रहेछ आमामा। ल है तब यो होटलमा काममा चाहिँ गरेको ढङ्ग यसो त्यही भएर एकछिन टाइम पासको लागि बाहिर निस्केको भन्न नमिल्ने गाह्रो छ हौ जिन्दगी, अनि चलाउनु पऱ्यो। अनि यहाँ यो अगाडि ठ्याक्कै देखिँदो रहेछ बुर्ज खलिफा। अनि यहाँ निस्केर हामी बसिरहेको छौँ है। यस्तो यहाँ चाहिँ फोटोसुट भइरहेको छ, खोइ को कसो पनि थाहा छैन। दुबई आएको हेर्नु लागेको जस्तो मात्रै भइरहेको छ यहाँ। मलाई बिजोग छ, बिजोग चाहिँ सोचे जस्तो जिन्दगी छैन, के गर्नु। गर्मी त्यस्तै छ झ्याप्पसँगले। So sad.
अरे यता कुदिँदैछु उता कुदिँदैछु, जता झुले पनि यस्तै छ। हाम्रो यो बङ्गाली बैजनाको यसलाई लात्तीले ठोक्नु पर्ने जस्तो पुगिसकेको छ। फोटो खिचौँ भिडियो खिचौँ भन्ने गर्ने गर्छ यसले। कता कता योसँग आज काममा आएको यसलाई म अलि दिन पछाडि जाँदैछु अरे क्या। कति दिन मसँग गर्छ कति दिन कोसँग गर्छ पनि थाहा छैन। क्लिनिङको यो म त अगाडि छ नि त, म त भर 2 दिन हुँदैछ त्यही भएर है। त्यति साह्रो चाहिँ तर गर्नु चाहिँ गइ गरेको छैन यसले, सक्दैन पनि त्यस्तो गर्नु। आखिर म खतरै हो। अर्को ठाउँमा अलिअलि त मान्नै पर्छ। बुर्ज खलिफा ऊपर तक। दुबई सिटी हो चाहिँ पुरा बुर्ज खलिफाको छेउमा छ हामी चाहिँ। ठ्याक्कै वल्लोपट्टिको त्यो दुइटा ट्विन टावरवालामा। अहिले हामी कुन फ्लोरमा छौँ थाहा छैन है, तर टपमै छौँ। यस्तो देखिन्छ है मुनिको भ्यूहरू चाहिँ दुबईको। यस्तो हालतमा अन्तिममा हाम्रो सुते अब सुरु हुन्छ साथीभाइहरूसँग। बिहानभर दिउँसोभर कोही राति ड्युटी गर्ने अनि लास्टमा मस्त सुत्ने। अब ड्युटी आवरमा ड्युटी काम गर्ने, अन्तिममा सुत्ने। सबैजना हाम्रो यस्तै हो टोलीहरू, पार्टनर हामी सबै यस्तै छौँ, सबैको पीडा एउटै छ।